अहिले हामी नेताहरूको बिचमा कुनै छलफल भएको छैन।
तल, अलि तल,
हामीले छलफल प्रारम्भ गरेकै छैनौँ।
अलि तल, अलि तल, अलि।
हिजो मात्रै नेपाली कङ्ग्रेसको संसदीय दलको नेताको चयन भयो। नेताको चयन भइसकेपछि हामी बस्नुपर्ने एउटा अवस्था थियो। अस्ति नै बस्ने कुरा थियो, म बिरामी परेको हुनाले बस्न सकेन।
ल ल ल ल, ठिक छ, ठिक छ।
अब हिजो पनि म बिरामी नै, अहिले पनि बिरामी नै छु। वास्तवमा आज मिल्छ कि भोलि मिल्छ, हामी बस्छौँ। बसेर समग्र पक्षको बारेमा हामी छलफल गर्छौँ, सिङ्गो राजनीतिको पनि हामी समीक्षा गर्छौँ र मुलुकको राजनीतिलाई कुन दिशामा लिएर जाने हो, जनताका चाहना र अपेक्षाहरू कस्ता छन्, ती सबै कुरालाई ध्यानमा राखिकन हामी ढिलो गर्छौँ। सोध्नुहुन्छ जुन प्रश्नको जवाब दिन निकै अप्ठ्यारो छ, त्यस हुनाले यो कल्पनाको आधारमा त्यतिकै मैले जवाब दिन मिल्दैन। म जवाब दिन सक्ने थिएँ सिधै पनि, तर धेरै साथीहरूले सिधै जवाब नदिनुहोस्, अहिले यस्ता जवाबबाट जोगिनुहोस् भनेको म जोगिरहेको छु। हिजो त्यसबारेमा हामीले प्रवेशै गरेका छैनौँ, कुराकानी गरेका। यस सम्बन्धमा अब तिनवटा नेताहरूको बिचमा, तिनवटा पार्टीहरूको बिचमा हामीले छलफल चलाउनुपर्छ। जे भए पनि पहिलो कुरा के हो भने यो गठबन्धन कायम रहन्छ। म तयार हो कि होइन, अब एकैचोटि कसैले चाहिँ नि त्यतिकै भनिदिएर त भन्न भएन नि। राष्ट्रपति बन्ने मेरो आकाङ्क्षा मात्र भइदिएको भए तपाईँलाई थाहा होला 64 सालमा नै मलाई राष्ट्रपतिको निम्ति प्रस्ताव भइसकेको थियो। त्यसपछिको 2072 सालमा संविधान जारी भइसकेपछि मलाई पार्टीबाट सिँगै कमिटीले नै नेताहरूले दबाब दिएर राष्ट्रपतिमा जानका लागि भनेका थिए, तर मैले अस्वीकार गरेको हो र म आफै राष्ट्रपतिमा त्यतिखेर नगएको। उहाँले भने जस्तै त्यतिखेर मैले भनेको थिएँ मेरो उमेर पुगेको छैन। परिस्थितिको बारेमा विश्लेषण गरेर उमेरको बारेमा पनि चर्चा गरौँला, आवश्यकताको बारेमा पनि चर्चा गरौँला। नेपाली राजनीतिले मेरो भूमिकाको कहाँ अपेक्षा गरेको छ त्यो भूमिका निर्वाह गर्न म तयार छु।